संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गठित विशेष समितिले प्रतिवेदन संसदमा पेश गरेसँगै समितिले विवेक गुमाएको टीका टिप्पणी सुरु भएको छ। समिति सभापति जीवन परियारले प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेसँगै थप आशंकाका बीच टीका टिप्पणी सुरु भएको हो। समिति सदस्य रोशन कार्कीले राज्य व्यवस्था समितिमा सभापति रामहरि खतिवडा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कर्मचारीको दबावले कुलिङ अफ पिरियडमाथि चलखेल गरेको पाइएको दावी गर्नुले पनि काङ्ग्रेस, एमाले र मुख्य सचिव एकनारायण अर्यालकै कारण प्रतिवेदनमा सुनियोजित त्रुटि गरिएको हुन सक्ने जानकारहरूको ठहर रहेको छ। राज्य व्यवस्था समितिले विधेयक पारित गर्दा सरकारी सेवाका कर्मचारीलाई 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्नेमा सहमति भएको पाइएको र त्यही अनुसार निष्कर्ष निकालेको सभापति परियारले बताइरहँदा समितिले प्रतिवेदन तयार पार्ने क्रममा विवेक गुमाएको खुलासा भएको हो। संसदमा पेश भएको छानबिन विशेष समितिको प्रतिवेदन लेखनका क्रममा केही निश्चित पदाधिकारीहरूलाई जोगाउने क्रममा समितिका सदस्यहरूले सामूहिक रूपमा विवेक नराखी काम गरेको भन्दै आलोचना सुरु भएको हो। छानबिनका क्रममा सबै पक्षसँग सोधपुछ गरेको काङ्ग्रेस सांसद जीवन परियार नेतृत्वको समितिले प्रतिवेदन लेखनका क्रममा भने शक्ति केन्द्रको आड लागेको र समितिलाई दबाव दिन सक्ने पदाधिकारीहरू जोगाउन गरेको निर्णयले समितिको निष्पक्षतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। समितिमै औपचारिक रूपमा दर्ज भएका प्रमाणलाई समेत छानबिन समितिले लत्याएर प्रतिवेदन तयार पारेको खुलासा भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले निर्णय गरेको अवकाश पाएको वा राजीनामा दिएको कर्मचारीले अर्को संवैधानिक तथा सरकारी नियुक्ति लिन कम्तीमा 2 वर्ष कुर्नुपर्ने कुलिङ अफ पिरियड अर्थात् विश्राम अवधिलाई निष्प्रभावी बनाउने कार्यलाई छानबिन समितिले गम्भीर त्रुटि भएको ठहर गरेको छ। प्रतिवेदनमा भनिएको छ, विधेयकको दफा 82 मा विश्राम अवधि कुलिङ अफ पिरियड राख्नुपर्ने प्रतिनिधि सभाको सैद्धान्तिक छलफल, माननीय सदस्यहरूको संशोधन प्रस्ताव, राज्य व्यवस्था तथा सुशासन समितिको सैद्धान्तिक छलफल उपसमिति र समितिका माननीय सदस्यहरूको स्वीकृत नीति हुँदाहुँदै पनि दफा 82 को थप उपदफा 4 सँग मिलाएको उपदफा 5 का अन्तर्वस्तुका विषयमा कानुनी तादाम्यता नभई लिगल इन्कन्सिस्टेन्सी, त्रुटियुक्त मस्यौदा, फल्टी ड्राफ्टिङ हुनु गम्भीर त्रुटि भएको देखिएको छ। समितिले विश्राम अवधि राख्ने विषयमा गम्भीर त्रुटि भएको ठहर गरेपछि उक्त कार्यमा को को सहभागी छन् भन्ने विषयमा समितिका सभापति रामहरि खतिवडा र तत्कालीन समितिका सचिव सुरज दुरालाई प्रत्यक्ष रूपमा दोषी किटान गरेको छ भने समितिले विश्राम अवधि हटाउन लागेका मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिवहरूले सामूहिक रूपमा गरेको दबावमूलक घर दैलोलाई पदीय आचरण विपरीतको कार्य भनी टिप्पणी त गरेको छ, तर उक्त कार्यमा मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे, कानुन मन्त्रालयका तत्कालीन सचिव उदय सापकोटा, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ, संसदकै सचिव सुदर्शन खड्का लगायतका उच्च तहका प्रशासनिक अधिकारीहरूको सहभागितालाई बेवास्ता गर्दै प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल सहितका पदाधिकारीलाई भेटेर कुलिङ अफ पिरियड राख्ने समितिको निर्णय उल्ट्याउन दबाब दिएका उनीहरूमाथि विधायकी अधिकारमाथिको हस्तक्षेपका रूपमा व्याख्या गर्नु समितिको लाचारीपन भएको प्रष्ट देखिएको छ। समितिको निर्णय कार्यान्वयन गर्नुपर्ने अधिकारीहरू नै सामूहिक रूपमा त्यस विरुद्ध लाग्नु उचित नभएको छानबिन समितिको निष्कर्ष रहेको छ। समितिले कुलिङ अफ पिरियड हटाउन घरदैलो गर्नुलाई गलत भने पनि समितिसँगको सोधपुछमै आफूहरू विश्राम अवधिको विपक्षमा रहेको र त्यसलाई हटाउन अन्तिम समयसम्म लाग्ने बताएका मुख्य सचिव एकनारायण अर्यालको नाम लेख्न समिति हिचकिचाएको प्रष्ट देखिन्छ। संविधानविद भीमार्जुन आचार्यले छानबिन समितिको प्रतिवेदन सदनकै लागि लज्जाको विषय भएको बताउँदै छानबिनबाट दोषी पत्ता लागेको प्रश्न देखिँदा देखिँदै पनि किटान गर्न नचाहनुले छेडखानीमा सबैको मिलेमतो रहेको प्रष्ट भएको देखिएको छ। छानबिन समितिमा रहेकी राप्रपाकी सांसद रोशन कार्कीले आफूहरूले चर्को दबावमा काम गरेको सार्वजनिक गर्नुले पनि मुख्य सचिवलाई बचाउन एमाले र रामहरि खतिवडालाई बचाउन काङ्ग्रेस लागेको प्रष्ट देखाएको छ।
समितिमा काङ्ग्रेसबाट सभापति परियारसँगै सुशीला थिङ, एमालेबाट नारायण आचार्य र ईश्वरी खर्ती, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की सदस्य रहेका थिए। संघीय निजामती सेवा विधेयक 2080 माथि राज्य व्यवस्था समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिनका लागि गत असार 23 गते प्रतिनिधि सभाद्वारा विशेष समिति गठन गरेको थियो।